नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि एउटा सर्ट भिडियो लिएर आएको छु। आजको टपिक रहेको छ, मान्छेलाई सफलताले जति कुरा सिकाउँछ त्योभन्दा सयौं गुणा बढी ज्ञान असफलताले दिन्छ। किनकि असफल भएँ सफल भइनँ भन्दै पनि निराश कहिल्यै नहुनुहोला। र तपाईँले कहीँ कतैबाट अपमानित भएका कुराहरू महसुस गर्नुभएको छ, कुनै बेला तपाईँलाई कसैले हेला गरेको, ह्यापेको या अत्यन्तै गिराएको, तिरस्कार गरेको, अपमानित गरेको, तिरस्कृत भएको यस्तो महसुस गरिरहनु भएको छ भने पक्कै पनि तपाईँमा एउटा अहमभाव हुनसक्छ। किनभने म केही हुँ भन्ने अहमभाव छाडिदिनुहोस् र तपाईँले कहिल्यै पनि अपमानित महसुस गर्नु पर्दैन। किनकि यो संसार आफ्नो शरीर त आफ्नो बसमा छैन भने यस्ता झारपातहरूले, यस्ता गल्लीका कुकुरहरू भुक्दैमा, उनीहरूले कराउँदैमा तपाईँको लक्ष्य, तपाईँको आफ्नो अरूद्वारा तपाईँको खुसीको रिमोट अरूको हातमा हुन हुँदैन। अरूले राम्रो भने तपाईँ खुसी हुने, अरूले नराम्रो भने तपाईँ दुखी हुने, यस्तो गर्नु पर्दैन। तपाईँ आफ्नो एउटा लक्ष्यमा अगाडि बढ्नुहोस्। कसैले केही भन्यो केही गर्यो भन्दैमा अरूको कारणले गर्दा तपाईँ दुखीको दुःख, तपाईँलाई दुःख नहोस्, तपाईँको मनमा दुःखको महसुस नआओस्। यसको लागि तपाईँले अत्यन्तै आध्यात्मिक ऊर्जा प्राप्ति गर्नुपर्ने हुन्छ, आध्यात्मिक ज्ञान हासिल गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अरूले तपाईँका बारेमा के सोच्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ आफ्नो बारेमा के सोच्नुहुन्छ, तपाईँ कहाँ बढ्दै हुनुहुन्छ, के कर्म गर्दै हुनुहुन्छ र तपाईँले कुन लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ, तपाईँभित्र के छ, त्यो कुराको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो कुरालाई विशेष ध्यान राख्नुहोला र याद राख्नुहोला, मृत्युले हर क्षण तपाईँको प्रतीक्षा गरिरहेको हुन्छ। हरेक मान्छेले जन्मदिन केक काटेर मनाउँछन्, तर त्यति बेकुफ हुन् उनीहरू, किनकि आफ्नो आयु घटिरहेको छ, दिन घटिरहेको छ, त्यही खुसीमा उनीहरूले केक काटिरहेका छन्। बुझ्नुहोस् त के अर्थ छ त्यसको, यदि याद गर्ने हो भने। र साथसाथमा हामीले दिन काटिरहेका छौँ, काललाई पर्खिरहेका छौँ, हरेक दिन हाम्रो आयु घट्दै गएको छ, दिन तरी हाम्रा क्षीण भइरहेका छन् भने समयको अधिकतम सदुपयोग गर्नुहोला र कर्तव्य पालनमा पक्कै पनि नचुक्नुहोला। कुनै पनि तपाईँले भुलचुक गर्नुभयो, गल्ती गर्नुभयो भने सबैभन्दा ठुलो हाम्रो जीवनमा भोग्नुपर्ने त्यही हो। र सम्झनुहोस्, तपाईँले सोच्नुभएको भोलि आजै हो, किनकि तपाईँको भोलि भनेको तपाईँले आज गरेका कर्महरू, आज चालेका क्रियाकलापहरूले गर्दा तपाईँको भविष्य निर्धारण भइरहेको छ। त्यसैले तपाईँले आज यस्तो कर्म गर्नुहोस् कि तपाईँको भोलि जसको लागि तपाईँले कैयौँ वर्षदेखि परीक्षा गरिरहनु भएको छ, तपाईँ भविष्यमा जहाँ पुग्न चाहिरहनु भएको छ, जे तपाईँले आफूलाई सोचिरहनु भएको छ, त्यस्तो फल यदि तपाईँले प्राप्त गर्नु छ भने अवश्य पनि आजलाई नहेर्नुहोस्। हुन त भूत भविष्य वर्तमान तिनै कुरा बिर्सनु हुँदैन। हिजो हामी कहाँ थियौँ, कहाँ हामी कुन मार्गबाट, कुन क्षेत्रबाट कति सङ्घर्ष गरेर आज यो क्षेत्रमा यहाँसम्म आइपुगेका छौँ, यो कुरालाई त कहिले भुल्नु हुँदैन। तर पनि हिजोको कदमले आजलाई, आजको कदमले भोलिलाई निर्माण गर्छ भन्ने कुरा भने अवश्य पनि याद गर्नुहोला। हवस् त, धन्यवाद।